हजुर धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आरामै भन्नु पर्यो।
तपाईँलाई त भ्याइ नभई होला है, राजनीतिक चलेको छ, अहिले चाहिँ स्थानीय चुनाव आएको छ, जसरी हुन्छ सत्तामा पुग्ने दौडमा अरू पार्टी जस्तै तपाईँको पनि त्यस्तै होला होइन?
त्योभन्दा नि विशेष गरी हाम्रो पार्टीको नीति तथा कार्यक्रमहरू जनताको सामु कसरी लाने, ठुला पार्टीहरू विगतका 2015 सालदेखि इतिहासमा हेर्दा यही तीन दलहरूले मात्रै शासन चलाइरहेको अवस्था छ। अब हामीले नयाँ शक्ति, नयाँ वैकल्पिक शक्तिको रूपमा उदय भएको पार्टी रास्ट्रिय नागरिक पार्टी नामले काफी छ। हेर्नुहोस् त, हामी हरेक जनताको पीर मर्का व्यथालाई अब जनताको कसरी, अब जनताको हरेक आर्थिक समृद्धिलाई कसरी उन्नति गर्न सकिन्छ, कृषिलाई कसरी आधुनिक गर्न सकिन्छ भन्ने कुराहरू जनताको सामु हामी अब अभियान चल्दैछौँ। हाम्रो पार्टी सानो भए तापनि हाम्रो विचारले यो जनताको हरेक कुरालाई हामीले चिर्दै जानेछौँ। अबको वैकल्पिक शक्तिमा भनेको रास्ट्रिय नागरिक पार्टीले हरेक जनताको आधारभूत आवश्यकतालाई कसरी पहिचान गर्ने, कसरी यस समृद्धिलाई, आर्थिक समृद्धिलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू हामी जनताको सामु छिट्टै अभियानहरू चलाउँदैछौँ।
तपाईँले बिचमा एउटा कुरा जोड्नुभयो नि, नामै कस्तो छ भन्नुभयो नि, नामले देश चल्छ?
नाम भन्दा पनि हुन त विगतमा धेरै धेरै पार्टीहरूले
लाग्न सक्छ रास्ट्रिय नागरिक पार्टी भन्ने बित्तिकै राष्ट्रको एउटा हितमा हुन्छ भन्ने चाहिँ लाग्न सक्छ कि करिब करिब अरू जस्तै जस्तै हुन पनि सक्छ नि, नामले मात्रै त नचल्ला नि त।
होइन, जस्तो कि हामीले विशेष गरी के भनेको छौँ भने हुन त विगतका इतिहासहरू हेर्दाखेरि पार्टीगत रूपमा हेर्दाखेरि नि धेरै ठुला पार्टीहरू पनि छ, अहिले पनि छ, उनीहरूकै हाबी छ यो देशमा। हिजोका दिनदेखि अहिलेसम्म राणा शासनकालदेखिको इतिहाससम्म अहिलेसम्म हेर्दाखेरि तपाईँको ठुलै पार्टीहरूकै हाबी छ अहिले, तर कहिले सुधार आएन। त्यसैले हामीले के भनेको छौँ भने रास्ट्रिय नागरिक पार्टी हरेक नागरिकको पीर मर्का गुनासोलाई हामीले चाहिँ कसरी चाहिँ नागरिक कसरी चाहिँ नागरिकहरूले पनि अबको यो राज्य सत्तामा आएर नागरिकको परिवर्तन कसरी गर्न सकिन्छ त भन्ने कुरालाई हामीले त्यही ढङ्गले रास्ट्रिय नागरिक पार्टीको पहिचान, रास्ट्रिय नागरिक पार्टी भनेको हरेक जनताको, हरेक नेपाली नागरिकको पार्टी हो यो।
ठिक छ, नेपालीको पार्टी भन्ने त चाहिँ सबै एमाले नै भन्छन्, काङ्ग्रेसले नै भन्छन् होइन, अन्य अन्य दल थुप्रै दलहरू छन्, 180वटा दलले त चुनावी उसमै भाग लिएन, तपाईँकै पार्टी चौथो नम्बरमा छ, मैले त्यो पनि हेरेँ होइन। चुनाव जितिन्छ त, सङ्गठन छ, जनादर छ।
यस्तो छ, अब यस्तो छ हामीले विशेष त्योभन्दा नि कस्तो छ भने यो कुरालाई म के भन्न चाहन्छु भने जस्तै सङ्गठन तपाईँले सोध्नुभयो सङ्गठन छ कि छैन, सङ्गठन भएका यो पार्टीले के गरे त? हेर्नुहोस्, सङ्गठन यो ठुला त पार्टीसँग सङ्गठन छ, तर यो सङ्गठनले के गर्यो त? जनताको पीर मर्का र जनताको आवश्यकता बुझ्यो कि बुझेन, त्यो कुरा अब जनताले बुझ्नुपर्छ नि त।
हो, ठिक हो।
त्यही कुरा बुझाउन जाँदैछौँ हामी नागरिकलाई। त्यही भएर रास्ट्रिय नागरिक भनेको किसान, गरिब दुखी किसान मजदुरले हरेकको पार्टी हो यो। यसलाई बुझेर अब है जनताको सामु बुझाउन कोसिस गर्छौँ हामी। यो ठुला दल बनाउँदा दलहरूले सङ्गठन त छ, 40% जनता भनेकै यही ठुला बनाउँदा पार्टीको झोले कार्यकर्ता भएर तपाईँ बेरोजगार जनतालाई ल्याएर यिनीहरूले कार्यकर्ता बनाउँछन्। अब त्यो कार्यकर्ताहरू भनेको अहिले बिचल्ली अवस्थामा छ, न रोजगार छ, कहाँ जाने, के गर्ने यिनीहरूले? यस्ता अवस्थामा उनीहरूको सङ्गठन यसरी बढिरहेको छ। त्यसैले हामीले के भनेको छौँ भने रास्ट्रिय नागरिक पार्टीले अब यो हुनु हुँदैन। अबको सङ्गठन भनेको बुझ्नुपर्छ जनताले, यस्ता युवाहरूले बुझ्नुपर्छ। अब यो सङ्गठनको लागि अब परिवर्तन हुन सिक्नुपर्छ जनताले पनि। अब हिजो पनि त्यही पार्टीलाई जिताएर केही गर्छन् कि भनेर गएका जनताहरू आज त्यही पार्टीलाई जिताउँछन्, मतदाता दिएर। आज हेर्नुहोस् त, त्यही पार्टी ल्याउँछ, त्यहीलाई जिताउँछ, भ्रष्टाचार गर्छ, भ्रष्टाचार गरेर देशलाई तपाईँको डुबाइसके, देशलाई बेचेर खाइसके, सीमा अतिक्रमण हुँदाखेरि एक शब्द बोल्न सक्दैन, कुनै पार्टी पनि बोल्न सक्दैन, खोइ यसको लागि बोल्ने खोइ। त्यही भएर हामीले नयाँ शक्तिको रूपमा रास्ट्रिय नागरिक पार्टीको उदय भएको हो। त्यसको आवाजहरू अब जनताको सामने हामी लान्छौँ, जनतालाई बुझाउँछौँ र सबै आम नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूलाई युवावर्गलाई हामी के भन्न चाहन्छौँ भने आउँ तपाईँ हाम्रो साथ र सपोर्टले रास्ट्रिय नागरिक पार्टीको एउटा मुद्दा एजेन्डालाई पक्कै पनि तपाईँले बुझ्नुपर्छ। अब यो ठुलाउँदा बनाउँदा पार्टीहरूको आश्वासन र झुटो खेतीमा तपाईँ लागेर अब तपाईँ नबिग्नुहोस्, यो भन्न चाहन्छु म।
होइन, अब जनता त आत्तिसके, राजनीतिक दल भन्ने बित्तिकै चाहिँ के हो र भनेर चाहिँ तर्सिने स्थिति आइसक्यो। फेरि अन्य साना पार्टीहरूलाई जनताले विश्वास गर्ने आधार चाहिँ के?
देश बर्बाद भइसक्यो। देशलाई अब बुझ्ने पार्टी भनेको नयाँ शक्तिको रूपमा उदय भएको पार्टी भनेको रास्ट्रिय नागरिक पार्टी हो। त्यसैले यो देश त बचाउनु पर्यो। यो हाम्रो पुर्खाहरूले बचाएको देशमा आज देशमा हेर्नुहोस् त, तपाईँको देश आज भ्रष्टाचारले कहाँ पुगिसक्यो। अब यो ठुलो पार्टीहरूको पछाडि लाग्दा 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 देशलाई आज यो अवस्थामा ल्याउनुको कारण भनेको यो आम नेपालीले बुझ्न आवश्यक छ। त्यसैले म के भन्न चाहन्छु भने यो ठुला पार्टीको पछि लाग्नुभन्दा नि अब नेपाली रास्ट्रिय नागरिक पार्टीले हामीले जनताको सामु लगेर एजेन्डालाई अब यो हुन हुँदैन, अब परिवर्तन आवश्यक छ। देशको वैकल्पिक शक्तिको रूपमा उदय भएको पार्टी भनेको एकमात्र पार्टी भनेको रास्ट्रिय नागरिक पार्टीको हरेक युवा अथवा हरेक दाजुभाइ दिदीबहिनीलाई समेटेर हामीले देशको आर्थिक समृद्धिलाई अगाडि बढाउनको लागि हाम्रो नीति तथा कार्यक्रम जनताको सामु हामी जाँदैछौँ, बुझाउँदैछौँ। जनताले यो कुराहरू बुझ्न आवश्यक छ जस्तो लाग्छ मलाई।
ए बिबीजी, यस्तो भन्ने धेरैले गर्छन्, धेरैसँग सुन्यो, धेरै सुन्यो, टेलिभिजनमा हेऱ्यो, चाहिँ भाषण सुन्यो, बोलेर मात्रै देश विकास हुँदैन भन्ने त प्रमाणित भइसक्यो। तपाईँहरूले कसरी प्रमाणित गर्नुहुन्छ? तपाईँलाई याद छ, हरेक युवाहरू विदेशीमा बाध्य छन्, हरेक चाहिँ महिलाहरू, महिला दिदीबहिनी पनि विदेशीमा बाध्य छन्। रोजगार छैन, देशमा सङ्कट भइसक्यो। अहिले त हेर्नुहोस् त, अहिले त धन्दै धन्दै भोकै मर्ने परिस्थिति आइसक्यो। श्रीलङ्का जस्तो हुन्छ भनेर मान्छे आत्तिसकेको छन्। अनि चाहिँ हामी पार्टीकै मात्रै कुरा गर्ने होइन। अहिले तपाईँको चाहिँ पार्टीमा चाहिँ चुनावको दौडधुप छ। त्यो चुनावको दौडधुप हुँदा कुनै दिन एउटा बच्चा, एउटा सर्वहारा बच्चालाई देखेर तपाईँ चाहिँ एउटा चाहिँ भावुक हुनुभएको छ, कुनै दृश्य छ तपाईँसँग?
विशेष गरी यो विषयमा म के भन्न चाहन्छु भने 60-70% युवाहरू हाम्रो दाजुभाइ दिदीबहिनीहरू जसरी खाडी मुलुकमा बेचिनु परेको अवस्थाहरू छ, राज्यमा रोजगार छैन, रोजगार कसले दिने अब ल भन्नुहोस्, बाध्यता छ, आफ्नो एक छाक टार्नको लागि अब बेचिनुपर्ने अवस्था छ।
तपाईँहरू शक्तिमा छैन।
हामी शक्तिमा छैन, हामी त जनताको अहिले आवाज मात्रै दिइरहेछौँ। भोलि यो हामीले भनेको छौँ एक घर एक रोजगार चाहियो। हाम्रो रास्ट्रिय नागरिक पार्टी विशेष के भन्यौँ, एक घर एक रोजगार चाहियो। 15 लाख धितो बिना ऋण कमसे कम उपलब्ध गराउन सक्यो भने बाख्रा पाल्नेले बाख्रा पाल्छ, भैँसी पाल्नेले कृषकलाई आधुनिकरण गर्न सकिन्छ, मल बिउ बिजन सिँचाइदेखि हरेक कुराको क्षेत्रको विकास गर्न सकिन्छ। यो सरकारले बुझ्न आवश्यक छ। खोइ नीति ल्याउँछ, कार्यान्वयन भएन। त्यसैले हाम्रो माग भनेको के हो भने रास्ट्रिय नागरिक पार्टीले एक घर एक रोजगार यो आवश्यक छ। यो भयो भने यो विदेश पलायन हुनुबाट बचाउन सकिन्छ कि सकिन्न, यो कुरा बुझ्नुपर्छ अब नागरिकले।
सकिन्छ।
त्यसैले हामीले यही आवाज दिन्छौँ, हामीलाई जिताउनुहोस् भन्दैनौँ हामी। हामीले हरेक नागरिकको गुनासो सुन्ने, नागरिकको पिर मर्का र व्यथालाई बुझ्ने कुन पार्टी आयो त आज? त्यही भएर हामी जस्तो युवाले पनि यो देशमा गरेर खानु पाउनुपर्छ, विदेश पलायन हुनुबाट बचाउनुपर्छ, यो सरकारले, यो देशले बुझ्नुपर्छ। त्यही भएर हामी पनि अब भएन, अब क्रान्ति गर्नु पर्यो, यो देशमा पनि हाम्रो पनि बाहुल्यता हुनु पर्यो, हाम्रो पनि स्थान हुनु पर्यो। त्यही भएर म जस्तो युवाले अब कुनै पनि पार्टीमा गएर भन्नुपर्दा नि अब स्वच्छ छवि र नयाँ शक्तिको रूपमा, वैकल्पिक शक्तिको रूपमा उदय भएको पार्टी रास्ट्रिय नागरिक पार्टी, यो मार्फत जनतालाई हामीले बुझाउन कोसिस गरिरहेको छौँ।
महामन्त्रीज्यू, यसमा मैले थोरै के जोड्न चाहेँ भने मैले धेरैसँग यस्ता कुराहरू सुनेँ र मेरै गृह जिल्ला गोर्खामा पनि यस्ता भन्ने नेताहरूसँग सङ्गत पनि गरेँ, तर त्यही मान्छे सिंहदरबार र बालुवाटार छिरेपछि त्यही मान्छेलाई भेट्न सकिँदैन। भोलि तपाईँहरू पनि त्यही परिस्थिति हुने त होइन, यहाँ त चाहिँ ट्रेनै त्यही छ। रास्ट्रिय नागरिक पार्टीको जो कोही नेता, तपाईँ नहोला, जो कोही नेता पनि सिंहदरबार छिरेपछि नागरिकले तपाईँले सेवा दिनको त फरक पाएको, त्यो भेट्न पनि गाह्रो हुने परिस्थिति सिर्जना त हुँदैन।
म के भन्न चाहन्छु यो विषयमा, जस्तै हाम्रो पार्टीको मूल लक्ष्य नै त्यही छ, चिल्ला गाडी सुकिला मुकिला जनताको करबाट, जनताको विदेशी रेमिटान्सबाट आज यो देशमा यो नेताहरूको जसरी चिल्ला गाडीमा हिँडेर ठुला ठुला महलमा विलासीले जीवन बिताइरहेको छ नि, हामीलाई हाम्रो राष्ट्रिय नागरिकले यसको विरोध गर्छ। हामी भनेको हरेक जनताको पिरमा, जनताको सास, जनता हँसिलो हुनु पर्यो, जनताको आयस्तर वृद्धि हुनु पर्यो, पहिला जनता खुसी हुनु पर्यो, त्यसपछि जनता खुसी भइसके त्यसपछि मात्रै हामी नेताहरू यो रास्ट्रिय नागरिक पार्टीले बल्ल हामी जनताको सामु हामी हिँड्न कोसिस गर्छौँ।
पहिला जनता हाँस्नु पर्यो,
हामीलाई चाहिएन, हामीलाई कुनै गाडी घर चाहिएन, कुनै हामीलाई चाहिँ महल चाहिएन, हामी जनताको साथ साथमा हिँड्ने हो। यो हो हाम्रो रास्ट्रिय नागरिक पार्टीको मूलभूत उद्देश्य।
पहिला जनता बनाऊँ, त्यसपछि आफू बनाऊँ।
त्यसपछि आफू पनि जनताको सरै जाउँ,
जसले नेता बनायो पहिला जनता बनाऊँ,
पहिला जनता बनाउँ, हाम्रो उद्देश्य नै जनता बन्नु पर्यो पहिला।
यसले सार्थकता पाउँछ।
अब यो पाउँछु भन्दा भन्दैन, अब पाउनुको लागि पहल गरिरहेको हो। आज ठुलो नेता ठुलो पार्टीले धेरै आश्वासन दिए, जनताको यस्तो गर्छु, जनतालाई हरेक कुराहरू चाहिँ त विकास निर्माणदेखि लिएर हेर्नुहोस् त, एउटा जिल्ला विकासमा कति बजेट आउँछ ल हेर्नुहोस् त। अहिले प्रदेश भनेछ, अहिले प्रदेशको कुरा गरौँ त 7 प्रदेशमा 142 अर्ब खर्च त्यहाँको तलब भत्ता र त्यहाँको चाहिँ सांसदलाई दिन्छ, त्यो पैसा कोही हाम्रो रास्ट्रिय नागरिक पार्टी त्यही हुनु हुँदैन। 75 77 75 जिल्लामा 75वटा सांसद हुनुपर्छ हाम्रो रास्ट्रिय नागरिक पार्टी। आधुनिक समाजवाद हुनु, हाम्रो नीति नै, हाम्रो उद्देश्य नै आधुनिक समाजवाद हो।
खर्चालु हुन भएन, अनावश्यक हुन भएन।
खर्चालु हुनु भएन, कमसेकम त्यो खर्चले अनावश्यक हुनु भएन, कमसेकम त्यो खर्चले त त्यहाँको जिल्ला विकास गर्नुहोस् न। ल यो पार्टीलाई भने एउटा जिल्ला विकास गरेर देखाउनुहोस् त, खोइ छ। आज विकास केलाई भन्छ विकास ल भन्नुहोस् त, यही हो विकास भनेको देशमा
विकास भनेको नेतालाई भन्छ
हो। त्यही भएर म के भन्न चाहनुहुन्छ, विकास भएको छ नेतालाई, तपाईँको राज्यको ढुकुटी सकेको छ, एउटा मृगौला फेल भयो भने मृगौला फेल्न अमेरिका जान्छ, विदेश जान्छ। हेर्नु कोही जनता कहाँ मर्ने? अब एउटा मृगौला फेल भयो भने जनता चाहिँ चन्दा उठाएर हिँड्नुपर्छ।
होइन। तपाईँलाई
खोइ
सुन्नुहोस् न, सुन्नुहोस्, मृगौला फेलसँग त ठिक छ, केपी ओलीको तपाईँले जोड्न खोज्नुभयो होला केपी ओलीज्यूलाई, केपी ओली जस्ता होइन र सबै सबै त्यस्तै होइन र अन्य अन्य चाहिँ नेताहरूको नाम चाहिँ किन छुटाउनु भयो?
होइन, अन्य मैले त्यो भन्न खोजेँ होइन,
होइन, मृगौला मात्रै नसुन्नुहोस्, मैले थोरै किन जोडेँ भने हुन त आउँदै हुनुहुन्थ्यो होला तपाईँ यहाँ, अघि नै तपाईँले भनिसक्नुभयो ठुला दल सबै अपराधी भ्रष्टाचारी चाहिँ राष्ट्रघाती भनिसक्नुभयो होइन। तर तपाईँले मृगौला जस्ता, त्यो मृगौला जस्ता होइन, मृगौलाभन्दा डबल सोचेर देश सोचेर बसेको छ नि, अरूको नाम चाहिँ किन छुटाउनु भयो?
मैले त्यो म आउँदै थिएँ त्यो विषयमा, तपाईँले फेरि त्यहाँ जोड्नुभयो, म भर्खर भन्दै थिएँ। जस्तो कि हाम्रो देशमा भनेको यो ठुला दल ठुला पार्टीहरू भनेको यो देशमा 2015 सालदेखिको अहिलेको 62-63को ठुलो आन्दोलनको इतिहासदेखि हेर्दा माओवादीले पनि हिजो 10 वर्ष जनयुद्धमा तपाईँको थुप्रै नाराहरू उठाए। आज त्यसलाई कतिको पुरा गरे कि गरेन जनताले मूल्याङ्कन गरिसक्यो। काङ्ग्रेसले त 73 साल शासन चलाइसक्यो, कम्युनिस्टले 36 साल शासन चलाइसक्यो। हेर्नु, यो इतिहासलाई पल्टाएर हेर्दाखेरि अहिलेसम्म जनताले मूल्याङ्कन गरिसके। अब हामी यो पार्टीको पछि लागेर हुँदैन, अब यो पार्टीको अगाडि हिँड्नु भनेको आफ्नो खुट्टामा आफूले बन्चरो हान्ने हो। अब नयाँ शक्ति, नयाँ वैकल्पिक शक्ति चाहियो हामीलाई। कसले यो देशलाई आर्थिक कायापलट गर्छ त? यो जनता यसमा छ, दुर्बल भइरहेछ जनता।
पार्टी मलाई अचम्म के लाग्छ भने पार्टीहरू सबैले आफूलाई वैकल्पिक शक्ति भन्छ, अर्को अहिले चाहिँ राप्रपाले पनि त्यही भन्दै हिँडेको छ, अर्को पार्टी त्यही भन्दै हिँडेको छ।
यसलाई
वैकल्पिक शक्तिको रूपमा उदाइरहँदाखेरि, वैकल्पिक शक्ति तपाईँले भनिरहँदाखेरि अरू पार्टीले पनि वैकल्पिक शक्ति भनेका छन्। आखिर सबै पार्टीले देश बनाउनु नै होला। अनि एउटा पार्टीले अर्को पार्टीलाई गाली गर्ने, एउटा नेताले अर्को नेतालाई गाली गर्ने होइन, रमिते बन्ने हेरिरहने हो भने देश बन्ला र भने के?
मेरो कुरा यसमा के भन्न चाहन्छु, यो मुद्दाले जनताको कतिको चाहिँ जनताको लागि जनताको आवश्यकता, आधारभूत आवश्यकतालाई कुन पार्टीले सम्बोधन गर्छ? सम्बोधन मात्र सम्बोधन तपाईँले भन्नुभयो, कसैले राजावादीको माग उठाएर हिँड्छ, कोहीले हिन्दू धर्म चाहियो भनेर माग उठाएर हिँड्छ। हाम्रो पार्टीले के भने सम्पूर्ण जात जाति भाषा धर्मदेखि लिएर थारू मधेसी दलित लगायत सम्पूर्णको पार्टी हो रास्ट्रिय नागरिक पार्टी, सम्पूर्णको पार्टी हो रास्ट्रिय नागरिक पार्टी। हामीले कुनै धर्मलाई भेदभाव गर्दैनौँ, कुनै जातिलाई भेदभाव गर्दैनौँ, कुनै मधेसी दलितलाई चाहिँ हामीले भेदभाव गर्दैनौँ। हाम्रो भनेको सम्पूर्ण जात जातिको पार्टी हो। तर हरेक जात जातिको आर्थिक समृद्धि कसरी कायापलट गरौँ, आर्थिक समृद्धि कसरी परिवर्तन गर्नु सक्छ, हाम्रो पार्टीले जुन पार्टीले पनि भन्न त यही कुराहरू उठाउँछन्। हाम्रो पार्टीले के भने शिक्षा, स्वास्थ्य, रोजगार सरकारको मातहतमा सरकारले फेरि गर्नुपर्छ, यो कुराको माग हो हामीले। तर आज यो सम्भव छैन। हेर्नुहोस्, धनी वर्गको छरछर हेर्नुहोस्, एउटा डक्टर इन्जिनियर पढ्न विदेश जान्छ, एउटा गरिबहरू आज बिचल्ली अवस्थामा रोएर कराएर चाहिँ एउटा चाहिँ ठुला ठुला सपना बोकेर पनि आज पुरा गर्न सकेको छैन। आज उच्च शिक्षाको लागि आज वञ्चित हुनु परेको अवस्था छ। कमसेकम शिक्षा फ्री गरिदियो। स्वास्थ्यको लागि हेर्नुहोस् त, मैले अघि नै भनिसकेँ, एउटा चाहिँ तपाईँको मृगौला फेल भयो, एउटा चाहिँ ठुलो रोग लाग्यो भने 20-25 लाखको पैसा नभएर एउटा अकालमै मृत्यु हुनुपर्ने अवस्था। हेर्नु त नेताहरूलाई आज कस्तो छ। त्यही भएर हाम्रो माग भनेको शिक्षा, स्वास्थ्य, रोजगार फेरि हुनुपर्छ। विदेश पलायन बचाउनु पर्यो यो देशले, रोजगार यहीँ प्रशस्तमा उद्योग धन्दा कल कारखाना खोल्नु पर्यो। भएको कल कारखाना पनि कौडीको भरमा बेचिसक्यो। आज विदेशी दलालहरू, दलाल पुँजीवादहरू आज हाबी भइसक्यो। विदेशी इसारामा, विदेशी शक्तिबाट यो देशमा देश चलिरहेको छ। योबाट बचाउनु पर्यो। यो जनताले बुझ्छ बुझ्दैन? अब यो जनताले बुझ्नुपर्छ। अब त्यही भएर हामीले के भनेको छौँ भने हामी जस्ता युवाहरूले अब बुझ्नुपर्छ। आज एउटा पार्टीको झन्डा बोक्ने, आज अर्को पार्टीको झन्डा बोक्ने, आज मासु र भातमा बिक्री गरेर चाहिँ देशलाई, यही पार्टीलाई, यही नेतालाई जिताएर पठाएर आज भ्रष्टाचार गरेर देश बेचेर परराष्ट्र चाहिँ हरेक कुराहरूमा हामी कमजोर किन हुनु पर्यो त? यो कुराहरूलाई चाहिँ चिर्न सक्नु पर्यो। अब कुन पार्टी भन्ने त सबै पार्टीले भन्छ, अब यस्तो फस्नु भएन जनता। त्यही भएर हामी यही कुराहरूको माग लगेर एमसिसीदेखि लिएर हरेक कुराहरू अब जनताले बुझ्नु पर्यो।
जनताले नयाँ शक्ति खोजेकै छ, हामी पनि त्यही भन्छौँ। तर म कहिलेकाहीँ यही बसपार्कको बाटो हिँडिरहन्छु, सडकमा सडकको पेटी पेटीमा कपडा भिजाएर बेचिरहेको देख्छु, कोहीले कुल्चिएर हिँडिदिएको हुन्छन्, कोहीले लखटिरहेको दृश्य देख्छु। विशेषतः एउटा दृश्य तपाईँले पनि देख्नुभयो होला, एउटा नागरिकले ठेलामा चाहिँ तरकारी बेचिरहन्छ, त्यसलाई लखेटिन्छ। त्यसले व्यवसाय गर्ने ठाउँ चाहिँ कहाँ होला? यो प्रश्न तपाईँलाई सोध्नै पर्छ। किन सोध्नुपर्छ भने तपाईँको पार्टीको नाम रास्ट्रिय नागरिक पार्टी, राष्ट्रको नाम नै छ, नागरिक पार्टी नै छ। नागरिकलाई कुन ठाउँमा गएर व्यवसाय गर्ने, कुन ठाउँमा रोजगार गर्ने, एउटा मान्छेले आफूले चाहेको जे क्षमता छ त्यसले लगानी गरेर रोजगार चाहिँ कहाँ गर्ने हो? सडकमा पनि रोजगार गर्नु नपाउने, यसलाई तपाईँले यो चाहिँ ठुला दललाई के चाहिँ भन्न चाहनुहुन्छ, के सुझाव दिनुहुन्छ? अहिले तत्कालै तपाईँ त्यो ठाउँ पुग्ने स्थिति छैन, तपाईँहरू जतिको मान्छेले त त्यो सरकारलाई झकझगाउने होला नि।
हो, यो एकदमै राम्रो प्रश्न आयो तपाईँको। जसरी यो ठेलागाडामा सडकमा जसरी बास बस्नु परेको छ नेपाली जनताहरू जसरी बिचल्ली अवस्थामा हामीले देखिरहेको, यो कुरा यथार्थ भोगिरहेको छ, देखिरहेको छौँ। तर ठुला ठुला यो दलालहरू, यो जो दलाल पुँजीवादहरू के गरे, ठुला ठुला कोअपरेटिभदेखि लिएर तपाईँको ठुला ठुला तपाईँको चाहिँ यो जग्गा हडपेर आफ्नो नाममा गरेर यसरी त सामन्तीहरू जसरी फैलिरहेको छ, त्यस्तोलाई चाहिँ सरकारले सुरक्षा दिने, सरकारको संरक्षणमा बस्ने। आज त्यो एक छाक खानको लागि आज सडकमा बास हुने जनताको लागि आँसु पुछ्ने चाहिँ कुन पार्टीले गर्छ त त्यसो? यो बुझ्न आवश्यक छ कि छैन? अब त्यही भएर हाम्रो रास्ट्रिय नागरिक पार्टीको माग नै यही हो। अब त्यो सडकमा रहेको, त्यो सडकमा खाना नपाएको आज नागरिकलाई बचाउने कसले जिम्मा लिन्छ ल भन्नुहोस् तपाईँहरू? तपाईँ जस्तो एउटा पत्रकारले पनि यस्ता नागरिकको गुनासो सुन्न आवश्यक छ। यो जनताको सामु सुनिरहेको छ, तर हामीले भनिरहेको छौँ, के भनेको छौँ हो यही कुराहरू आजको यो ठुला भनाउँदा पार्टीहरूले यसको सम्बोधन गरेन।
हामी सुनिरहेका छौँ, बरु तपाईँले सुन्न जरुरी छ।
अब हाम्रो यसकै लडाइँ हो हाम्रो रास्ट्रिय नागरिक पार्टीको, यसको संरक्षण हुनुपर्छ। यो नागरिक पनि देशको नागरिक हो, यसले पनि बाँचेर खानु पाउनुपर्छ, नत्र भने सरकारले कुनै मापदण्डहरू संरक्षण गर्न सक्नुपर्छ। हो, त्यही भएर हामीले के भन्नुहुन्छ, रास्ट्रिय नागरिक पार्टीले यसका लागि यस्ता जनता गरिब दुखी, हामीले अघि नै भनिसक्यौँ, गरिब दुखी किसान मजदुरको हरेकको पार्टी हो यो रास्ट्रिय नागरिक, यसकै आवाज उठाउने हो। कृषिमा आधुनिकरण हुनुपर्छ। हेर्नुहोस् त, आज हाम्रो कृषि प्रधान देश भनेको छौँ, एउटा कृषि गरेर खान, एउटा चाहिँ उत्पादन गरेर खान सक्ने अवस्था छैन, सबै व्यापार घाटा छ हेर्नुहोस् त, सबै भारतमुखी व्यापार छ हेर्नुहोस् त। त्यही भएर हामीले के भन्यो, ए कृषिलाई पनि आधुनिक गर्न, कमसेकम आधुनिकरण गर्न सक्यो भने हामीले के भनेको छौँ, हाम्रो यही भएर हाम्रो पार्टीको नीति नै आधुनिक समाजवाद हो, यसमा सङ्घीयता लागू गर्नुपर्छ। हामीले यस्ता कुराहरूको हामीले चाहिँ आवाज उठाइरहेको छ। त्यही भएर हामी के भन्न चाहन्छौँ भने आदरणीय सम्मानित दाजुभाइ दिदीबहिनी युवाहरूलाई सचेत गराउन चाहन्छौँ, रास्ट्रिय नागरिक पार्टीको एजेन्डालाई बुझ्नुहोस्, आउनुहोस्। तपाईँ हामी जस्तोले अब यो ठुला पार्टीको बनाउँदा पार्टीहरूको पछाडि नलागौँ। अब हामी बुझ्न आवश्यक छ, अब सच्चिन आवश्यक छ। सचेर देश र जनताको लागि हितको लागि काम गर्न चाहनुहुन्छ भने आउनुहोस्, रास्ट्रिय नागरिक पार्टीलाई साथ दिनु भन्न चाहन्छु।
नागरिकले साथ देलान् त?
दिने कि नदिने त नागरिकले बुझ्नु पर्यो। हेर्नुहोस्, तपाईँलाई म के भन्न चाहन्छु भने एमसिसी जस्ता कुरा राष्ट्रगति 3 करोड जनता सडकमा आउँदा ए चाहिँदैन एमसिसी। हेर्नुहोस् इतिहासमा 52देखि 53वटा देशमा हेर्नुहोस् इतिहासमा एमसिसीले गर्दाखेरि आज त्यो देशको अवस्थाहरू कस्तो छ हेर्नुहोस् है। युक्रेन जस्तो देशमा आज 50 लाख 1 करोड मानिसहरू आएर शरणार्थीको अवस्थामा जानुपर्ने बाध्यता छ। हेर्नुहोस् एउटा अफगानिस्तान जस्तो देशमा अहिले कस्तो भोकमरी लागिरहेको छ, त्यहाँको जनता छटपटिरहेको छ है। त्यही भएर हामीले के भन्न चाहन्छौँ भने एमसिसी चाहिँदैन यो देशमा, एमसिसी चाहिँदैन यो देशमा। हामीले
बीबीजी, तपाईँहरू जतिसुकै उब्रिनुहोस् न, उनीहरू त शक्ति प्रयोग गरेर तपाईँहरूलाई सडकमा लखेटेको दृश्य हामीले देखेका छौँ। उनीहरूसँग त शक्ति छ, तपाईँ जतिको साना पार्टीलाई त थिचो मिचो गर्छ। कसरी सक्नुहुन्छ तपाईँले चाहिँ, तपाईँले भने जस्तो एमसिसी खारेज गर्ने भन्ने कुरा तपाईँको चाहिँ हामीले चाहिँ विद्यार्थीले चाहिँ सडकमा चाहिँ राके जुलुस गरेको देखेका छौँ नि, त्यही पनि ती शक्तिका प्रयोग गर्दै मूल्यवृद्धि गरेकै छन्, एमसिसी जस्ता चाहिँ राष्ट्रघाती सम्झौता गरेकै छन्, होइन? तपाईँहरू उफ्रेर के गर्नुहुन्छ ल भन्नुहोस्।
हो, यही कुरा अब जनताले बुझ्न आवश्यक छ। यो जसरी यो भ्रष्टाचार ठुला पुँजीवादी सामन्तीहरू यो दलालहरू छन्, विदेशी इसारामा, विदेशी शक्तिको इसारामा चलिरहेको छ नि, यो हाम्रो देशको स्वतन्त्र परराष्ट्र नीति पनि हाम्रो देशको मातहतमा रहेर हुनुपर्छ। बाहिरी देशले हस्तक्षेप गर्न पाउँदैन। आज हेर्नुहोस् त, तपाईँको एमसिसी चाहिँ पास गर्न किन आवश्यक? जनताले चाहिँदैन भगवान्, यो आवश्यकै छैन। हामी जनताको लागि भोलि युक्रेन जस्तो आउन सक्छ, अफगानिस्तान एउटा चाहिँ तपाईँ श्रीलङ्का जस्तै एउटा हामी जस्तै गरिब देशले त तपाईँको यो देशमा एमसिसीको कारणले गर्दा यो देशमा आवश्यक छैन भनेर चाहिँ सिधै अस्वीकार गरेको अवस्था हाम्रो देशमा किन आवश्यक पर्यो? हेर्नुहोस्, हाम्रो देशमा किन आवश्यक पर्यो? यो हाम्रो देश भनेको हेर्नुहोस् त, विश्वमा जलस्रोतमा अगाडि छ। सिँचाइले हेर्नु भने परिवर्तन ल्याउन सक्यो भने यहीँ उत्पादन गरेर यो देशको जनताले गरेर खानु पाउँछ। त्यही भएर म के भन्न चाहन्छु भने अब नेपालीले सच्चिन बुझ्नु आवश्यक छ। अब यो ठुला पार्टीहरूलाई अब तपाईँहरू फेरि जिताएर पठाउनुहुन्छ, फेरि यही अवस्था हुन्छ, देश आर्थिक समृद्धिलाई फड्को मार्न सकेको अवस्था छैन। त्यसले के भन्न चाहन्छु, आदरणीय दाजुभाइ दिदीबहिनीलाई आह्वान गर्न चाहन्छु, अब तपाईँले बुझ्नुहोस्, अब यही मतदान, यही चुनाव आउँदैछ, यो चुनावमा तपाईँलाई यही पार्टी जान्छ, यही पार्टीले भ्रष्टाचार गरेको पैसा लगेर तपाईँलाई मासु र भातमा चाहिँ दुई पैसामा बिकाउला। तपाईँहरू सचेत हुन आवश्यक छ।
त्यसैले म के भन्न चाहन्छु, योबाट तपाईहरुले अब बुझ्न आवश्यक छ। त्यसैले अब यो देशमा परिवर्तन आवश्यक छ। अब यो ठुलो पार्टीहरूलाई, यही भ्रष्टाचारी पार्टीलाई तपाईँले जिताएर फेरि देशको हालत के होला तपाईँले बुझ्न आवश्यक छ। त्यही भएर हाम्रो रास्ट्रिय नागरिक पार्टीको एजेन्डा भनेको यसकै लागि लडाइँ हो, जनताले बुझ्न आवश्यक छ। अब जनताको हातमा आइसकेको छ कारबाही गर्ने, यो नेताहरूलाई अब तपाईँको घरमा आइसकेको छ। तपाईँले अब जनताले मतदानबाट नै अब कारबाही गरेर यिनीहरूलाई फालिदिनुहोस्, रोडमा फालिदिनुहोस्। अब त्यही भएर के भन्न चाहन्छु भने अब यो जस्तै राष्ट्रघाती सन्धिदेखि लिएर हरेक कुराहरू अब जनताले बुझिसकेका छन्। यसलाई अब कारबाही गरेर सिंहदरबारभित्र नगइकन तपाईँको घरमा आइसकेको छ। अब घरबाट नै यो जनताले कारबाही गर्नु तपाईँलाई आवश्यक छ। त्यही भएर के भन्न चाहन्छु भने आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई अबको चुनावबाट कारबाही गरेर तपाईँको हातमा आएको छ। सिंहदरबारभित्र गएर तपाईँले कुनै तपाईँको कारबाही गर्ने होइन, अब तपाईँको हातमा आइसकेको छ। यो भ्रष्टाचारी दलालहरूलाई आज हेर्नुहोस् त, कुनै पनि ठाउँमा जाँदा त्यो प्रहरीको सुरक्षा लिएर हिँड्छ, किन हिँड्नु परेको त्यो अवस्था आयो त? त्यही भएर अब जनताले बुझिसकेको छ यो दलालहरूलाई, यो भ्रष्टाचारी नेताहरूलाई अब कारबाही भनेको तपाईँको घरमा आइसकेको छ। तपाईँको घरबाट नै कारबाही गरेर देखाउन हामी आह्वान गर्दछौँ।
अब करिब करिब हामी अन्ततिर पनि आएका छौँ। फेरि म चुनावतिर नै फर्किन्छु। चुनावी माहौल कतिको तातिरहेको छ?
चुनावी माहौल त हामी के भन्न चाहन्छौँ भने हाम्रो यो रास्ट्रिय नागरिक पार्टी विशेष गरेर नयाँ शक्तिको रूपमा उदय भएको पार्टी हो। यो ठुला पार्टीहरू जस्तो हामीले धेरै पैसा लगानी गरेर जनताले किन्न नसकाउँदा त्यो अवस्थामा यो ठुला पार्टीहरू भनेको धेरै भ्रष्टाचार गरेर त्यही त भइरहेछ अहिले खेल।
जनता किन्ने हो, तपाईँहरूले पनि किन्ने भन्दा तपाईँ र ठुलो पार्टीमा के फरक छ?
यो म यसमा जोड्न चाहन्छु, थोरै कुरा जोड्न चाहन्छु। म भन्दै थिएँ जस्तै कि ठुला पार्टीहरूले अहिले के ठुला ठुला आश्वासन त हिजोको दिनमा पनि दिएकै हो। आज धेरै धेरै भ्रष्टाचार गरेको पैसाहरू अब जनताको सामु लगेर यिनीहरूले बाँडेर पैसामा जुन किन्ने प्रचलन थियो नि, यो जनताले बुझ्न आवश्यक छ। यो बुझाइलाई हाम्रो रास्ट्रिय नागरिक पार्टी भनेको एउटा स्वच्छ नयाँ शक्तिको रूपमा वैकल्पिक रहेको हो। हाम्रो यो देशमा भएको विकराल समस्यालाई बुझेर अब नयाँ नेतृत्व चाहिन्छ जनताले। हिजोको नेतृत्वले गर्दाखेरि देश आज चाहिँ बिग्रेर भ्रष्टाचार बिगबिग भयो, देश आज लुटेर खाइसक्यो, देशको सीमा बेचेर खाइसके, खोला नालादेखि लिएर हरेक कुराहरू अब बेचेर खाइसके। त्यही भएर यसको बचाउ, राष्ट्रिय स्वाधीनताको हितको लागि बोल्ने पार्टी कुन त, देशको रक्षाको लागि बोल्ने पार्टी कुन त भन्दा अब जनताले हामी यही कुराहरू बुझाउँछौँ। हामी त स्वच्छ छवि हाम्रो नीति तथा कार्यक्रमहरूलाई जनतासँग बुझाउँछौँ। अब जनता स्वच्छ।